के भने अन्य कर्मचारीहरूको अब 10% तलब वृद्धि गर्दा तपाईँहरूको बढेन भन्ने गुनासो रह्यो। यो 10% तलब वृद्धि नगर्दैमा आन्दोलनकै कार्यक्रमहरू घोषणा गर्ने अवस्था हो र?
यस्तो छ, अब सरकारले आफ्नो जुन नैतिकताले यी कार्यक्रम सबैलाई लागू हुने गरी बजेट भाषणमा घोषणा गरिसकेपछि त्यही मातहतका त्यही भित्रमा रहेका हामी विद्यालय कर्मचारीहरूलाई अनि अर्को पाखाले अथवा यी हाम्रा नेपाल सामुदायिक विद्यालयका कर्मचारीहरू होइनन्, उनीहरूलाई दिन पर्दैन कि भन्ने आशयले यो घोषणा गरेको हो कि भन्ने हाम्रो अपेक्षा, हाम्रो चाहिँ त्यो के अरे आशंका। र अहिले अब तपाईँको सबैले थाहा गर्दाखेरि अहिले 10,000 रुपियाँ अनि 15,000 रुपियाँले विद्यालयको पुरै काम, विद्यालय सहयोगी अनि लेखापाल साथीले सबै काम गर्नुपर्ने बाध्य हुन्छ। अनि 10,000 र 15,000ले कसको घर चल्छ? र यो हामीले पटक पटक माग गरिरहेको विषय पनि हो। यसैका लागि हामीले चाहिँ यो आह्वान आन्दोलन गरेका छौँ। अब हेरौँ अगाडि के हुन्छ।
यो जुन तपाईँले एउटा माग राख्नु भएको छ, यो आर्थिक वर्षको बजेट पारित हुनुभन्दा पहिला नै आफ्नो मागहरू सम्बोधन होस् भनेर तपाईँले जसरी माग गर्नुभएको छ, 15,000 रुपियाँ कर्मचारीको, 10,000 रुपियाँ कार्यालय सहयोगीको वृद्धि होस्, यो सम्भव छ त यो बजेट पारित हुने समयभित्रै?
नै यस्तो छ, सम्भव त अब तपाईँको यो देशमा सम्भव असम्भव भन्ने कुरा त त्यहाँ चाहेर राजनीतिक दलले चाह्यो भने जे पनि सम्भव छ, चाहेन भने केही पनि सम्भव छैन, होइन। र अब यो चाहिँ तपाईँको एउटा श्रमिकलाई एउटा काम गरेकोलाई दिने कुरालाई सम्भव र असम्भव भन्ने कुरै भएन। कुनै अंशबाट छुट्याएर भए पनि दिनु पऱ्यो नि सरकारले त। काममा लगाउनु भएन, काम के अरे ल फलानामा काम गर्ने कर्मचारीहरू आवश्यकता छैन भन्न पऱ्यो। अनि आवश्यकता पनि छ, अनि काममा पनि लगाउने, पूर्ण तलबमा नदिने, सेवा सुविधा केही पनि नदिने। अहिले पनि तपाईँको 60 वर्ष पुगेका कर्मचारीहरू रित्तो हात घर जानु परेको छ। यो सरकारको नैतिकता हो त होइन नि। योभन्दा अगाडि मै आफै एक महिना जति काठमाडौँ बसेर शिक्षा मन्त्री प्रधानमन्त्री कार्यालयमा शिक्षा मन्त्रीसँग त 6-7 चोटि भेटघाट गरियो, होइन, सचिवसँग लगायत सबैसँग छलफल गर्दै गर्दै जाँदाखेरि ल केही न केही चाहिँ हुन्छ है भन्ने अपेक्षा भयो हामीलाई। त्यसपछि हामी चाहिँ यता आफ्नो के अरे कार्यस्थलतिर फर्कियौँ। यति गर्दा पनि सरकारको तपाईँको कमजोरी त सरकारको कमजोरी हो, सबैलाई समान हुन पऱ्यो भन्ने हाम्रो भनाइ।
ए यही बालेन सरकारको शिक्षा मन्त्रीसँग पटक पटक भेटघाट भएर छलफल पनि भएको?
एकदम 6-7 चोटि नै भेटघाट भएर ल केही न केही गर्छु भन्ने कुरा पूर्ण आशावादी बनाएर हामी चाहिँ आफ्नो कार्यस्थलमा फर्केको हो। त्यस्तो सरकारको तपाईँको आफ्नो नैतिकता तपाईँको नभएको यो देखायो। हेर्नुहोस्, त्यो अवस्थामा तपाईँको श्रमिकलाई काम गरेको पारिश्रमिक उपलब्ध गराउने कि नगराउने, यो कसको जिम्मेवारी?
कति कति हुनुहुन्छ तपाईँहरू देशभर कर्मचारी?
हामी झन् 23,000 जति विद्यालय सहयोगी कर्मचारी छ, अनि 7,000को आसपासमा तपाईँको विद्यालय सहायक भन्छ लेखापाल, त्यति छ।
यो कति पुर्याइदियोस् भन्ने हो त तलब तपाईँहरू?
यस्तो छ, दुई तहको कर्मचारीको तलब तपाईँको कम्तीमा पनि अहिले त्यहाँ सहयोगी कर्मचारीको नेपाल सरकारको श्रेणी बिएनको प्रथम सरहको दिन पर्यो र सहायक जो लेखापाल हुन्छ लेखापालको चाहिँ नासु सरहको दिन पर्यो भन्ने हाम्रो माग हो। जस्तै तपाईँको अब सरकारले अरू अन्य विभिन्न शिक्षकलाई के अरे अनुदानको शिक्षक भनेको छ, के शिक्षक भनेको छ, उसलाई पुरा तलब दिइरहेको छ, राहतलाई पुरा तलब दिइरहेको छ, अनि विद्यालय कर्मचारीलाई किन दिन नमिल्ने? के कारण छ मेरो नमिल्ने? कि तपाईँको त्यत्तिकै काममा दलाउन पाइएछ अनि देशमा बेरोजगार छ या गर्छन् के भनेर त्यो मनस्थिति बनाएको हुनु पऱ्यो सरकारले। भयो भने तपाईँको काम लगाएपछि सेवा सुविधा दिन पऱ्यो भन्ने हाम्रो अनुरोध हो।
यो आन्दोलनमा त तपाईँहरू भयो लागेको लामै समय भइसक्यो। योभन्दा अघिल्ला सरकारहरूसँग पनि माग हजुरको यही नै थियो, अझ स्थायी गरियोस् भन्ने सम्मका मागहरू पनि हो। यो जुन जेनजी सरकार भनेर भनियो, जो सुशासन, जो समानताका कुरा, समताका कुरा गरेर आएको सरकारले पनि आफूप्रति वैरभाव राखेको जस्तो दृष्टि देखाएपछि तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ अहिले?
नै यस्तो छ, अब यो तपाईँको अब जनताले दिने मताधिकार समय सापेक्ष परिवर्तन हुन्छ, त्यसमा चाहिँ कुनै दुई मत भएन मेरो पनि र कसैको पनि नहोला। र समय सापेक्ष के अरे जुन मत पाएर यो सरकार गठन भएको छ, अब यो सरकारले त तपाईँले भने जस्तै सुशासन अनि जनतालाई के अरे यो केही राहतको अनुभूति गराउने भनेर गठन भएको सरकार हो। अब यो त उल्टै तपाईँको अब हामी जस्ता विद्यालय कर्मचारीलाई अनि उल्टै तपाईँको त के भन्छ अरे काममा डलाउने सेवा सुविधा नदिने भनेर त तपाईँको गरिब मारा सरकार भयो कि यो त। हेर्नुहोस्, गरिब मारा सरकार देखियो यो। त्यही भएर हामीलाई फेरि सरकारसँग सरकार कसले चलाउँछ के गराउँछ त्योसँग सरकार भन्दा पनि सरकारले गर्न सक्ने कुराहरू गर्न पऱ्यो होइन। कुन सरकार आउँछ हामीलाई सरकारको विषय पनि भएन। तर यो सरकारले अलिकति नयाँ सरकार अब के अरे केही राम्रो गर्ला भन्ने हामीले पनि अपेक्षा राखेको थियौँ। त्यसले त झन् तपाईँको झन्भन्दा झन् तपाईँको अघिल्लो सरकारले भन्दा झन् काममा लाग्ने तपाईँको गतिविधि देखायो। शिक्षामा हेर्नुहोस्, टोटल बजेट तपाईँको 21 अरब भन्दा बढी छ, विगतको भन्दा तपाईँको 2 खरब 21 खरब, विगतको भन्दा 2 खरब बजेट, 2-2.5 खरब बजेट बढी छ। अनि शिक्षामा तपाईँको अरे बजेट हेर्नुहोस् त, इतिहासमा नभएको तपाईँको 10.27% बजेट छ। यो पनि हुन्छ। अनि यो सरकारको नीतिले यसरी चल्छ देश, शिक्षा बिगार्ने अनि तपाईँको के अरे बाहिर हावामा रोजगार दिन्छ, यो गर्छ ऊ गर्छ भन्ने जनतालाई भरम पार्ने बाहेक अरू केही पनि देख्दैन। हेर्नुहोस्, शिक्षामा तपाईँको सबैभन्दा लगानी गर्नुपर्नेमा शिक्षा नै तपाईँको ध्वस्त पारिसकेपछि सरकार त बलियो हुन्छ। यो शिक्षामा यो भएन ऊ भएन भनेर जनता उफ्रिन्छन् अनि माग गर्छन् अनि दिन्छ अनि हामीले दियौँ भन्ने वातावरण बन्ला, त्यो हुन सक्ला, त्यो पनि हुनसक्छ भन्ने मेरो भनाइ छ।
अब यो जुन आन्दोलनका कार्यक्रमहरू पहिलो चरणको घोषणा गर्नुभएको छ, विभिन्न मागहरू चाहिँ पुरा होस् भनेर, यो मागहरू पुरा भएन भने दोस्रो चरणको आन्दोलनको घोषणा गर्ने भन्ने तपाईँहरूको रहेको छ। त्यसपछि कस्तो हुन्छ तपाईँहरूको कार्यक्रम दोस्रो चरणको?
यस्तो छ, अब हामीले अब अहिले त केही भएको छैन। हामी चाहिँ 8 गतेभन्दा अगाडि 8 गते पत्रकार सम्मेलन गर्छौँ काठमाडौँ होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँको राष्ट्रिय समितिको पुनः बैठक बस्छ। अब सम्भवतः हामी काठमाडौँ केन्द्रित विद्यालय कर्मचारीहरूको आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो मनसाय रहेको छ। अब साथीहरूबाट कस्तो त्यो आन्दोलनको खाकाको के अरे सुझावहरू कस्तो आउँछ त्यसैको आधारमा हामी चाहिँ त्यसैलाई ती कुराहरू सबैलाई लिएर अनि अगाडि बढ्नेछौँ।
हुन्छ सर, हस्, हजुर धन्यवाद, thank you.
हस् हस् हस्, धन्यवाद।